हामीले विज्ञहरूसँग लिएको रायको आधारमा चाहिँ अहिले बजार घट्नुमा र बजारमा चाहिँ तपाईँको एउटा किसिमको यो अलिकति अप्ठ्यारो स्थिति सृजना हुनुमा एउटा चाहिँ मौद्रिक नीतिका 4-12 चाहिँ प्रमुख कारण चाहिँ एउटा हो जस्तो लाग्छ। विज्ञहरूले पनि त्यही भन्छन् होइन। 4-12ले गर्दाखेरि चाहिँ एक किसिमको तपाईँको सेलर्स मार्केट कन्डिसन चाहिँ क्रिएट भयो होइन, सेलर्स मार्केट भयो, बायर्स मार्केट भएन भन्ने कुरा हुँदाखेरि अहिले चाहिँ तपाईँको यसरी चाहिँ मार्केट चाहिँ निरन्तर तल रूपमा जानुमा चाहिँ अब विज्ञहरू सुन्दाखेरि चाहिँ यो कुरा एउटा प्रमुख कारण हो भन्ने कुरा आउँछ। अर्को कुरा 150%को तपाईँको जोखिम भारित औसत छ। यो पनि हामीले इन्टरनेसनल कन्टेक्समा हेर्दाखेरि र हाम्रो डोमेस्टिक कन्सेप्टमा हेर्दाखेरि र त्यसको लिगालिटी हेर्दाखेरि पनि त्यसका चाहिँ जस्तो अब सेयर चाहिँ डिम्याट फर्ममा भइसकेका हुनाले तिनीहरू चाहिँ त्यसको फोरक्लोजर नन पर्फर्मिङ कन्डिसनमा चाहिँ लोन चुक्ता नभएको अवस्थामा ब्याङ्कहरूलाई तपाईँको चाहिँ आफ्नो नाममा सारी गर्नलाई, नामसारी गरेर अक्सन गरेर आफ्नो लगानी उठाउनलाई चाहिँ सेयर चाहिँ अझ सेफ लगानी मानिन्छ संसारभरि नै, किनभने डिम्याट फर्ममा भएको हुनाले इन्स्ट्यान्टेनियसली ट्रान्सफर हुन्छ। तर फिजिकल एसेट्सहरू ट्रान्सफर हुँदैनन्। फिजिकल एसेट ट्रान्सफर गर्नलाई ब्याङ्कले चाहेर पनि 8-10 वर्ष कुर्नुपर्ने हुन्छ, कोर्ट सिस्टमबाट जानुपर्ने हुन्छ। त्यस कारणले पनि अब यो जोखिम भारित औसत चाहिँ 150%बाट अलिकति कम, त्यसलाई चाहिँ उचित व्यवस्थापन भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने यी दुईटा कुराले गर्दाखेरि तरलतामा चाहिँ र सेयर बजारमा एउटा नकारात्मक प्रभाव परेको भन्ने आज यो अवस्थामा छ। यसरी साथीहरू चाहिँ सडकमा आउनुपर्ने अवस्था आयो होइन। अब विश्वका अन्य देशमा सडकमा आउनुपर्ने व्यवस्था आउँदैन, हामी कहाँ छ, अब त्यो एक ठाउँमा आफ्नो अर्कै कुरा भयो। तर साथीहरू यसरी चाहिँ अप्ठ्यारो परेर नै आउनु भएको छ, त्यस पनि हामीले चाहिँ त्यसमा चाहिँ हामीले त्यसको मर्म हामीले बुझ्नुपर्छ। तर घटना चाहिँ तपाईँको अहिले विश्वव्यापी रूपमै तपाईँको जस्तो अब अमेरिकामा पनि डाउ जोन्स तपाईँको 33,000बाट 29,000मा ट्रेडिङ भइरहेको छ एक वर्ष मात्रै हेर्दाखेरि। एक वर्ष अगाडिको हेऱ्यो भने 4,000 5,000को इन्डेक्स त्यहाँ घटेको छ। तपाईँको युएसएको नास्डाक हेर्ने हो भने तपाईँको 14,000बाट 11,000मा आइरहेको छ अहिले। इन्डियाको तपाईँको 62,000बाट अहिले 52,000मा छ। दुईवटा कामहरू गर्नुपर्ने छ। एउटा तपाईँको सर्ट टर्म मेजर छन्। अहिले साथीहरूलाई अप्ठ्यारो परेको साथीहरूलाई कसरी चाहिँ केही राहत दिने, 4-12को म्यादलाई केही अलिकति तन्काउने हो कि ब्याज तिर्नुपर्ने टाइमहरूलाई तन्काउनु पर्ने हो कि, त्यसमा पनि समितिले काम गर्नुपर्ने म देखिरहेको छु। अर्को चाहिँ लङ टर्म मेजरमा एउटा काम गर्नुपर्ने छ। अब यसभन्दा पनि यो कुराहरूमा सबभन्दा जरुरी कुरा के छ भने अब हामीले यस्ता समस्याहरू मौद्रिक नीतिमा या चाहे राष्ट्र ब्याङ्कले नीति ल्याउने नीति होस् या हामीले ल्याउने नीति होस् या बिमा समितिले ल्याउने नीति होस्, आजको मात्रै सोलुसनमा पनि हेर्नु हुँदैन। हामीले दीर्घकालीन अगाडिको पनि दिनका सोलुसन पनि हामीले हेर्नुपर्ने हुन्छ। मलाई मेरो आफ्नो अन्तर्राष्ट्रिय अनुभवको आधारमा म आफू चाहिँ म के भन्न सक्छु भने राम्रो प्रोटोकल चाहिँ कस्तो हो भने बजारमा वित्तीय क्षेत्रमा गाँसिएका संस्थाहरू जस्तो नेपालको वित्तीय क्षेत्रमा गाँसिएको नियमनकारी संस्था भनेको नेपाल राष्ट्र बैंक हुनुहुन्छ, हामी छौँ, त्यसपछि बिमा समिति छ। यी समितिहरूको बिचमा हामीले कुनै नीति ल्याउँदाखेरि एक आपसमा जस्तो अब धितोपत्र बजारले ल्याएको नीतिले हुनसक्छ राष्ट्र ब्याङ्कको नियमन गर्ने प्रणालीमा केही असर गर्न सक्छ, राष्ट्र ब्याङ्कले नियमन कुनै पोलिसी ल्याउँदाखेरि धितोपत्र बोर्डको कार्यक्षेत्रमा असर गर्न सक्छ, हामीले गर्ने कार्यक्षेत्रले चाहिँ पोलिसीले कुनै इन्सुरेन्स सेक्टरलाई पनि इम्प्याक्ट गर्न सक्छ भने हामीले त्यस्ता पोलिसी आउनुभन्दा अगाडि नै यस्ता चाहिँ वित्तीय क्षेत्रमा भएका एजेन्सीहरूको बिचमा आन्तरिक समन्वय चाहिँ तब हुनु एकदम जरुरी छ र त्यो समन्वय चाहिँ अर्थ मन्त्रालयको थ्रुबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसको लागि पनि अब आजका दिनदेखि नै हामीले आज बिहान पनि अर्थ मन्त्रालयमा हामीले यो विषयमा कुरा उठाएका छौँ र अब चाहिँ हामीले वित्तीय क्षेत्रको बिचमा यसरी चाहिँ चाहे मोनिटरी पोलिसी आओस्, चाहे चाहिँ हाम्रो सेवनको कुनै पोलिसी आउन् या बिमा समितिको पोलिसी आउन्, ती पोलिसीहरूको बिचमा चाहिँ आन्तरिक समन्वय चाहिँ उचित समन्वय अर्थ मन्त्रालयको थ्रुबाट चाहिँ गर्नुपर्छ भन्ने। त्यो भएपछि प्रोपर कोअर्डिनेसन भएपछि कमसेकम यस्ता त्रुटि या तपाईँ एक पक्षबाट आउने चाहिँ कुनै पोलिसीहरू चाहिँ बजारमा नआउँदाखेरि चाहिँ अनि बजारमा लगानीकर्ताहरूलाई सुरक्षाको वातावरण चाहिँ त्यसले पनि एउटा क्रिएट गर्छ। भोलिको लागि एउटा लङ लास्टिङ एउटा पोलिसी मेकिङको फ्रेमवर्क हो यो चाहिँ।